अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ ड्युटीबाट प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म प्रस्तोता डिजा घिमिरे उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ बुद्ध शान्ति 1 होक्से निवासी आमा सुमित्रा घिमिरे। आमालाई स्वागत गरौँ कार्यक्रम मेरी आमामा। आमा नमस्कार।
नमस्कार, धन्यवाद।
आमा सन्चै हुनुहुन्छ?
सन्चै छु, राम्रै छ।
आमा हजुर कहाँ र कहिले जन्मिनु भएको थियो?
म भुटानको डाँडा गाउँमा 2004 साल जेठ 29 गते बिहिबारको जन्म हो मेरो।
आमा हजुरको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल 6 वर्षसम्म चाहिँ गोठालो गर्ने केही सकिएन। बहिनी हल्लाउँदै कोक्रो चलाउँदै, बहिनी भाइ हल्लाएर कोक्रो गर्दाखेरि लडेर अगेनामा डढेर पनि भइयो। 6 वर्ष हुन्जेल, 6 वर्ष 7 वर्षदेखि वस्तु गोठालो गर्ने, खेतीपाती गर्ने, मेला हिँड्ने, अब बाबा आमासँग जहाँ जहाँ पुग्ने। अनि 7-8 वर्षदेखि ढुक्कै गोठा बसेँ म। गोठामै गाई भैँसी गोठालो गर्ने, दुहुने बार्ने। 8 वर्षदेखि 10 वर्षसम्म, 10 वर्षदेखि 8 वर्षदेखि पराईले मागेको मागे, 3 वर्ष माग्दाखेरि जो मान्छेले माग्यो त्यही मान्छेसँग बिहेबरी भयो 10 वर्षमा। 10 वर्षदेखि 4-5 वर्ष यसो घरै उँधोको 4-5 त क्या 3 वर्ष घरैमा उहीँ गोठालो गर्दै ठिक्क भयो। गोठा बस्दै भारी घाँसका ठुला ठुला ल्याउँदा, भैँसी ठुला ठुला दुहुँदा, भेडा भैँसी गोठ स्याहार्दा सुसार्दा सबै थोक गर्दा माइतैमा एकदम जीवन जान्छ भन्ने जस्तो गरेर काम गरियो। त्यति गरी काम गर्दा गर्दै चटक्क 14 वर्ष हुँदाखेरि कुटुम्बका घर पठाइहाले। 14 वर्ष पठाएदेखि अर्का घरमा अब दुःख झेलियो कि सुख झेलियो कि रोइयो कि जीवन चाहिँ रोएर समुद्रै बनाइयो आँसुले। दुःख धेरै झेलियो। हुँदै हुँदै दुःख कटाउँदै हरेक गर्दै गर्दै धेरै वर्षपछि मात्रै छोराछोरी जन्मिए। छोराछोरी नजन्मिनुको पीडा अर्कै थियो, छोराछोरी जन्मिएपछिको अर्कै खालको अलि महसुस भयो। 3 पत्रसम्मका सासू ससुरा, बुढी सासू, बुढा ससुरा, कुप्रा ससुरासम्म थिए। सासू ससुरा, मेरी सासू थिएनन्, बुढी सासू फुपू सासूहरूसँग जीवन चलाएको। कहिले भने सुतेका ठाउँमा पानी खन्याउँथे, कहिले भने भुतभुते खन्याउँथे, जे पनि गर्थे त्यो जम्मै भोगियो। त्यसमा पनि झेलेर सङ्घर्ष गरेर बाँचेर अनेक गरेर आइयो। अनि पछि छोराछोरी जन्मिए। छोरी जन्मी ठुली ठुली छोरी जन्मेपछि अलिकति कहाँबाट अलिक सजिलो आयो जस्तो भयो। ठुली छोरी माइली छोरी जन्मेपछि बाबु बिमारी भएर 9-10 वर्षसम्म, 9 वर्ष चाहिँ बाबुलाई पातैमा सुताइयो। त्यति बेरभरिमा मैले जे पनि गरेँ, अब गोठालो पनि गरेँ, गाडी पनि जोतेँ, भारी पनि बोकेँ, ठेला गाडी पनि तानेँ, घिसा पनि तानेँ, अर्काको मलखाडी खनेर गोबर ग्यास बाहिर बोक्ने गर्ने गरेँ, ल्याट्रिन खन्ने गरेँ, यसो घरमा घुमढोका बसुन्जेल बिहान बेलुका घुमढोका पनि गरेँ। गर्ने जति केही बाँकी राखिनँ। गोरु नारेर लगेर अर्कालाई लु जोतिँदैन भनेर लाउनु पर्थ्यो, त्यो पनि गरेँ। गोरु नारिदिनु पर्थ्यो, पुर्याउनु पर्थ्यो, हलो जुवा बोक्नु पर्थ्यो आफैले। आली लाउने कोदालो खन्ने काम मैले जम्मै थोकै गरेँ। खाल्टे चर्पी बनाउनेमा 9-3 वर्ष अनिवार्य खाल्टे चर्पीको खाल्टा खन्ने, चित्रा बन्ने, चोया काट्ने सबै थोक काम गरेँ। बाटो यो राजमार्ग खन्ने बेलामा कोदाली फरुवा बोकेर गैँती बोकेर बाटो खन्यो राजमार्ग बनाउनलाई। राजमार्ग बनाउने बेलामा पनि सङ्घर्ष गरेरै गरियो। मैले 9 वर्षसम्म स्वयंसेवक गरेँ। स्वयंसेवक गरेर सुँड्यानी काम पनि गरेँ। अरू थोक जे गर्नु पर्थ्यो त्यो गर्ने काम जति बाँकी केही पनि छैन। चोयाको काम भए पनि म अहिले भए पनि तत्पर छु। नाम्लो दाम्लो डोको जे बनाउनु पर्छ तत्पर छु। बाबु रोगाएर धेरै वर्ष 9-10 वर्ष बाबु रोगाएर सुतेर बिमारी हुँदा छोराछोरीलाई दुध खुवाउन पनि समयमा नभ्याएर हस्पिटल बोकेर कुदाउँदा लाँदा ल्याउँदा कति थोक सङ्घर्ष भयो, त्यो सङ्घर्ष सबै गरेँ। त्यसबिचमा क्रिया गर्नुपर्ने वर्षै पछिको जस्तो पऱ्यो। देवरको, जेठाजुको, बुढा ससुराको, काका ससुराको सबैको क्रिया गर्दाखेरि जम्मा क्रिया गरेँ होला 15वटा। 15वटा क्रिया गर्दाखेरि सजिलो भयो कि अप्ठ्यारो भयो त्यो मसँगै छ सबै थोक। लेख्ने जान्ने अलिकति बाबुआमाले बेला आँखा देखाएको थियो भने म महाभारत सबै आफै छाप्ने थिएँ। मलाई त्यो सम्झेर भन्दाखेरि मेरो मुटु फुटेर आउँछ, मलाई सजिलो लाग्दैन। भोग्दा भोग्दै गऱ्यौँ सबै थोकै, केही बाँकी राखिएन। घर 2-3 चोटि घर बनाइयो, घर पनि एकचोटि पुवालले खायो, सबै थोक सकियो।
र पनि पछि नहटिकन शान्तिनगरका बाँस सालबन्दीका मुढा बोकेर हरेक गरेर घिसा तानेर सबै थोक गरेर घर तन्दुरुस्ती गरेर बाँचेरै बसिरहेथ्यौँ। ठिकै थियो। बाबालाई अलि छिटै रोग लाग्यो, रोगले बेलैमा लगो भन्दा पनि हुन्छ। अब तिमीहरू भइकन तिमीहरूले अलिकति जानिकन देखिकन नै लगो। त्यति भएर 9-10 वर्ष बिमारी भएर बाबु पनि त्यस्तो हुँदा हुँदा छोरा पछि जन्मिए। छोरा जन्मिएपछि मात्रै घर रहेछ यो बस्नुपर्ने ठाउँ बनाए मलाई। म त्यति पीडा खपेर पनि छोराछोरी हुर्काएँ, बढाएँ, पढाएँ, जे जे गरेँ सबै थोक बुढाबुढीलाई केहीमा अरू जस्तो कम्ती नपारिकन गरौँ भनेर कम्ती पारिनँ जस्तो लाग्छ मेरो मनमा चाहिँ। अब उनीहरूलाई भए कम्ती भयो कि पारी कि भने जस्तो लाग्दो होला। बाबुले केही थोक गर्न सक्दैनथे, सबै थोक मै गर्थेँ। हलो कोदालो बोक्ने काम, मुढा बोक्ने काम सबै थोक मै गर्थेँ, पुर्याउँथेँ, ल्याउँथेँ, सबै थोक सजिलै भयो। जब चाहिँ नाति जन्मिएपछि ससुराबाले धेरै राम्रो गरे, त्योभन्दा अघि चाहिँ मलाई राम्रो कसैले गरेनन्, नराम्रै थियो। र पनि मैले घोप्टो नेप्टो चेप्टो भएर भए पनि झेलेँ त्यो सबै संसार झेल्नुपर्ने कुरा जति बाँकी राखिनँ, सबै थोक राम्रै गरी झेलेर ल्याएँ। सब परिवारलाई पनि खुसी नै बनाएँ। सबैको काजक्रिया पनि राम्रै गरी गऱ्यौँ होला जस्तो लाग्छ। अब उनीहरूको यसो भएअनुसारको दान दक्षिणा गरिदिने काम, यसो कतै मठ मन्दिरमा लगाइदिने कामहरू पनि गर्दैछु, गरेको छ। अहिले पछि भएपछि बाबा अलि सन्चो भएर हामी तीर्थ व्रत पनि साह्रै धेरैतिर घुम्यौँ, घुम्ने ठाउँ बाँकी राख्यौँ न कतै पनि। बद्री गइयो, हरिद्वार गइयो, उता काशी गया गइयो, उता कामाक्षी गइयो, सबैतिर डुल्ने काम पनि बाँकी राख्यौँ न। त्यति हुँदाहुँदै यो छोटो समयमा बाबाको चोला उठेपछि चाहिँ एक्लो भइयो। एक्लो भएपछि अर्कै खालको महसुस हुँदो रहेछ। जोडी हुन्जेल केही न केही ढुकुर त्यहाँ बसिराखे पनि त्यो पखेटो खुस्किया ढुकुर भए पनि सजिलै त्यहीँ झेलेर बस्न सजिलो हुँदो रहेछ। जोडीबाट छुट्टिएपछि चाहिँ गाह्रो आउँदो रहेछ बेला, अलिक गाह्रो गाह्रो मान्दै गाह्रोमा झेल्दै खट्दै खाँदै अब छोराहरूले हेर्दैछन्, दुख बिमार हुँदा ओर्दा यसो कुदाउँछन् कता कति, डुल घुम यस्तै छ। जाने ठाउँमा लाँदैछन्, पुर्याउने ठाउँमा पुर्याउँदैछन्, ल्याउँछन् लान्छन्, त्यस्तै छ, ठिकै छ भन्नुपर्छ, यस्तै हो।
आमा, हजुरले पढ्न चाहिँ पाउनुभयो कि भएन?
पढ्न पाइएन, हाम्रो पढ्ने ठाउँ थिएन, असुविधाको ठाउँ थियो।
पछि त्यो बुढी शिक्षा आउँदाखेरि चाहिँ?
बुढी शिक्षा आउँदा एक दुई दिन गइयो, त्यो बुढेसकालमा के यता घर व्यवहार झेल्नाले साह्रो परिराखेको बेलामा पढ्न के आउनु आएन, पढिएन त होला नि। सहीसम्म चाहिँ गर्थेँ, त्यही पनि छोडिँदैछ अचेल।
आमा, हजुरको दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्छ?
मेरा दाजु दुई भाइ, दिदी एउटी, त्यहाँदेखिको म, अनि त्यहाँदेखि मुनिका भाइ बहिनी, हामी जम्मै 10 जना। मलाई घर पठाइकन जन्मेका दुईवटा भाइ।
अहिले को कहाँ हुनुहुन्छ?
अहिले दाजुभाइ जति अमेरिका छन्, दिदी बित्नुभयो, बहिनी एउटी तल जलथलमा छ सैनिकमा, भाइ यहीँ छ नजिकै कान्छो भाइ।
आमा, हजुरको सन्तान चाहिँ कतिजना हुनुहुन्छ?
मेरा 5 जना छोराछोरी, छोरी 3वटी, छोरा दोडा।
अहिले को कहाँ हुनुहुन्छ?
छोरी जेठी बाहुननागी छ, माइली तल जलथल छ, कान्छी पर 8 नम्बर छ, छोरो सँगै छ कान्छो, जेठो अलि उता छ, सँगै छौँ हामी।
आमा, हजुरको नाति नातिना चाहिँ कतिजना हुनुहुन्छ?
मेरो नाति नातिना 9 जना छन्।
आमा, हजुरको विवाह चाहिँ कति वर्षको उमेरमा भएको थियो?
मेरो 10 पुगेर 11 लाग्थेँ वैशाखदेखि, त्यही वैशाखकै बिहे हो ठ्याक्कै।
कोसँग भएको थियो?
नन्दलाल घिमिरे भन्थे, एक दिनको बाटो टाढा थियो, हाम्रो वारी थियो, उनीहरूको पारी थियो, घिमिरेसँग भएको।
कुन ठाउँमा?
दोलखा।
हजुरहरू भुटानबाट नेपाल चाहिँ कहिले आउनुभयो?
हामी नेपाली 16 सालमा आयौँ, आए बाबाहरू, म 17 सालमा आएँ।
हजुरहरू यहाँ नेपाल आउँदाखेरि चाहिँ यहाँ कस्तो ठाउँ थियो?
यहाँ त एकदम मरुभूमि थियो, केही थिएन। काँस थियो, बयर थियो, जङ्गल थियो, खयर थिए, रुख बडा बडा धमेराहरू, बडा बडा जङ्गल रुखपात जङ्गल घारीभित्र थियो। एउटा सानो कटेरो थियो, पटवारीको भन्थे यमनतिर, अलि माथितिर कार्कीको थियो एउटा घर कटेरो, अनि उता अधिकारीको एउटा कटेरो थियो। उनीहरू पहाडै बस्थे, औलो लागेर यहाँ बस्न सकिँदैन थियो। हामी चाहिँ औलैमा एकदम मुछ्यौँ, धेरै औलामै बस्यौँ। उनीहरूले माथि जान्थे घोडामा, अनि बेलुका जान्थे घोडामा, दिउँसो आउँथे र एकछिन बस्थे ओर्थे। आउँदो खेती यसो गर भनेर मान्छे लाउँथे, मान्छेलाई आउनेहरूलाई एउटा एउटा दिन्थे। धेरै मान्छे बस्दैनथे यहाँ।
त्यति बेलाको समय र अहिलेको समयमा चाहिँ कतिको फरक छ?
आकाश र पतालकै फरक भन्नुपर्छ नि। अब औलो झर्थ्यो त्यतिखेर कति हो कति, त्यो औलामा हामीले दिउँसो काम गर्नु हुँदैन थियो। बिहान 6 बजीदेखि 9 बजीसम्म काम गरौँ, 10 बजीदेखि बसौँ, अनि 3 बजीदेखि उता मात्रै काम गर्न सकिन्थ्यो। न मेसो पारेर औलो झर्थ्यो। 26 सालदेखि औलो उन्मूलन गरो र सरकारले र अलिक औलो गयो। मलेरियाका गोली भन्थ्यो, यत्र हात भएका गोली दिन्थ्यो, त्यस्तै खाँदै काम गर्दै गर्थ्यौँ हामी। औलो लागेर धेरै दुखे पनि हाम्रै परिवार पनि अब अधिया जस्तो मरे। हामी एक दुईजना बाँच्यौँ, बाबा बाँच्नुभयो, काका बडाबाबु मरे।
आमा, अहिले चाहिँ तपाईँको भुटानमा को को हुनुहुन्छ?
भुटानमा मेरा मामा उहीँ छन्, सानीमा उहीँ छन्, सानीमाहरू दुई तिनवटी उतै छन्, मामा छन्, अनि माइजूहरू दुई तिनवटी नै छन्, दिदीको छोराहरू छन्, दिदी बित्नुभयो, भिनाजु बित्नुभयो, दिदीका छोरा छोरी छन् सबै उहीँ। मेरा मावलीहरूको सन्तान उतै छ सबै, अनि बहिनी छ उहीँ, मेरो स्वयं बहिनी कान्छी बहिनी उहीँ छ, ज्वाइँ छोरा छोरी सबै छन्। हिजो बेलुका फोन गरिरहेको थिएँ, उनीहरूसँग पनि म कन्ट्याक्ट भएको थियो।
आमा, हजुरलाई सङ्गिनी गीत गाउन आउँछ?
अलिअलि गीत गाउन पनि दुःख सुख मात्रै सकिने अलिअलि।
गाइदिनुहोस् न।
गाइदिनु?
हजुर।
अड्किन्छु कि भयो कता कति। बिसेर बाइसे हरिमल्ल राजा नि, बिसेर बाइसे हरिमल्ल राजा, पाँचै र वर्ष कि बिमालु रानी, तिन दुईको विवाह भो, तिन दुईको विवाह भो मेरी आमै, तिन दुईको विवाह भो। चिल्लो लाउन बसेकी बादलु रानी नि, चिल्लो लाउन बसेकी बादलु रानी, सिराने होइरहन्छन् मेरी आमै, सिराने होइरहन्छन्। सिरानैमा बसेकी बादलु रानी, घोडामनि होइरहन्छन् मेरी आमै, घोडामनि होइरहन्छन्। कि त्यसलाई आमै नि माइतै जा भन्देऊ नि, कि त्यसलाई आमै नि माइतै जा भन्देऊ, कि मलाई बिदा देऊ मेरी आमै, कि मलाई बिदा देऊ। न त्यसका माइती नि न त्यसका माउली नि, न त्यसका माइती नि न त्यसका माउली, कहाँ जा भन्दिउँ है मेरो बालै, कहाँ जा भन्दिउँ है। तैँ जा काशी पढ्न। खाजा र सामल नि ठिक पार्देऊ आमै नि, खाजा र सामल नि ठिक पार्देऊ आमै, मै जान्छु पढ्न है मेरी आमै, मै जान्छु पढ्न। ज्योतिषी ल्याइनी धुलौटो कोरी नि, ज्योतिषी ल्याइनी धुलौटो कोरी, धुलौटो कोरी नि बेले पात्रो हेरी, साइतै जुरेन मेरो बालै, साइतै जुरेन। साइतै हेर्नु नि पर्दैन आमै, म जान्छु पढन। धानै र कुटेनी कनिका भयो नि, धानै र कुटेनी कनिका भयो, चिउरा कुटेनी खडेउली भयो, साइतै जुरेन मेरो बालै, साइतै जुरेन। गुरुलाई सोधे नि म जान्छु भने, गुरुज्यू बाबाले आइतैबार पाइतोलाई सर सोमबार जाइजाऊ है भने है आमै, सोमबार जाइजाऊ है। खाजा र सामल नि ठिक पारे बालै नि, खाजा र सामल नि ठिक पारे बालै, नुन्केमा बाँधिदेऊ मेरो बालै, नुन्केमा बाँधिदेऊ। बाह्रैमा आते नि पटुकी मेरो नि, बाह्रैमा आते नि पटुकी मेरो, एकै हात नापी नि चरकै च्याती नुन्ती बाँधिदेऊ, नुन्ती बाँधिदेऊ मेरो आमै, नुन्ती बाँधिदेऊ। त्यहाँ देखि नि मलोछ्यानदेखि नि हरिमल्ल राजै लागेछन् बाटै पो। आँगनमा पुग्दा नि गुरुजी बाबा के राम्रो साइत, दाहिने व्रतनी प्रदक्षिण गरी, दाहिने व्रतनी प्रदक्षिण गरी त्यहाँबाट गए हरिमल्ल राजै। अलि पर पुग्दा नि जोरै कामु ध्यानु के राम्रो साइत, दाहिने व्रतनी प्रदक्षिण गरी त्यहाँबाट हिँडे हरिमल्ल राजै के राम्रो साइत। त्यहाँ देखि नि हरिपर जाँदा जोरै कन्ने केटी दाहिने व्रतनी प्रदक्षिण गरी त्यहाँबाट हिँडे। त्यहाँबाट नि अलि पर जाँदा जोरधारा पानी नि दाहिने व्रतनी प्रदक्षिण गरी त्यही पानी चढाइ गए हरिमल्ल राजा क्या राम्रो साइत।
आमा, सङ्गिनी गाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आयुष्मान भव।
आमा, हजुरले ढिकी जाँतो चाहिँ गर्नुभयो कि भएन?
ढिकी जाँतो गऱ्यौँ, किन नगर्नु। ढिकी जाँतो पिन्ने काम राति हुन्थ्यो, दिउँसोभरि काम गर्नु पर्थ्यो, राति जाँतो पिन्नु पर्थ्यो, छोराछोरी रुवाउँदै सुताउँदै राति ढिकी कुट्नु पर्थ्यो, राति नै चामल केलाउनु पर्थ्यो, सबै थोक राति गर्थ्यौँ। दिउँसो त उज्यालोमा त केही चामलको घरको काम हुँदैन थियो। छोराछोरी जाँताका हातामा बाँधेर, तिनवटी छोरी जाँता हातामा बाँधेर दाउरा वन घाँस वन कहाँ जानु पर्थ्यो, काम मेलो पात गरेर अनि बेलुका आएर त छोरीहरू फुकाएर खुवाएर प्याएर सुताउनु पर्थ्यो। दुःख थियो त्यस बेला।
आमा, हजुर चाहिँ तीर्थ व्रत गर्न कता कता जानुभएको छ?
तीर्थ व्रत गर्न नेपालमा अलिअलि अब यता हलेसीतिर गइयो, मुक्ति क्षेत्रतिर गइयो, यता आउँदो अलिअलि अलिअलि सबैतिरै गइयो। तीर्थ नेपालका चाहिँ सबैतिर गइयो। त्यहाँदेखि हरिद्वार गइयो, बद्री केदार गइयो, त्यहाँबाट पछाडि कामाक्षी गइयो। कामाक्षी गएर आएर चाहिँ बिदा भए जस्तो भयो, बाबासँग एक्लै भइयो। त्यस्तै छ। तीर्थ व्रत गरियो, अलिअलि अलिअलि सबैतिरै डुलियो। तीर्थ जाने काममा पछि परेँ म, गइनँ, जान पाइएन भन्ने बिसन्तोक रहेन। छोराहरूले जानु भने पठाए, हामी दुवैजना हुँदै गयौँ। हामी हरिद्वारतिर पनि, यता कामाक्षीतिर पनि, सबैतिर अलिअलि अलिअलि तीर्थ गइयो भनौँ न, ठ्याप्पै नगएको छैन।
हजुरलाई अन्तिममा आफ्नो छोराछोरी नाति नातिनालाई केही भन्नु छ?
नाति नातिनालाई एकदम आयुष्मान भला आदमी, राम्रो गर, राम्रो पढ, राम्रो बाटो हिँड, कुबाटो चाहिँ नहिँड, सुबाटो हिँड भन्ने एकदम त्यही छ। छोराछोरीमा पनि केहीमा मलाई छोराछोरीमा खुन्चोट लाग्छ कि म दुःख छ भन्थेँ, छोरीहरूमा पनि दुःख लागेन, छोराहरूमा पनि दुःख लागेन, राम्रै छ सबै थोक। अब नाति नातिना बढेका छौ, तिमीहरू सुबाटो हिँडिदेऊ, मेरो लागि त्यति नै हो एकदम खुसीको कुरा। राम्रो पढ।
आमा, हजुरले हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो बुद्ध शान्ति 1 होक्से निवासी आमा सुमित्रा घिमिरे। उहाँसँगको कुराकानी आजलाई यति नै। म प्रस्तोता डिजा घिमिरे कार्यक्रम मेरी आमाबाट बिदा लिन चाहन्छु। नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.